辣了。
एउटै छ अनुहार। यति धेरै सामान, तर यति धेरै क्या आची चम्म त दुङ्सी निमाइसम्म यति धेरै त थिएन त मेरो त। लु सोही त म त मेरो मात्र ए मेरो मात्र त होइन, यति धेरै कहाँ मैले किन्छु आमा, मैले मात्र किनेको होइन।
什么我买？你买的？啊。
300 RMB चाहिँ वा नि
你买的？给啥买？
Hello everyone, welcome to our YouTube channel Jiang आएको छ। सो आज चाहिँ त्यस्तो केही पनि छैन, हुन त मेरो भ्लगमा त्यस्तो केही पनि छैन आजकल, त्यही पनि हजुरहरू अब हेर्न मन पराइदिनुहुन्छ, सो त्यही भएर बनाऊँ कि जस्तो लाग्यो। अनि म चाहिँ आज चाहिँ एल्बम देखाउँछु ल हाम्रो घरको, तर एक फर्स्ट मम्मीसँग पर्मिसन लिनुपर्छ अनि मात्र चाहिँ हामी देखाउन सक्छौँ। तर मेरो मम्मी कता हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन, यस्तो जिस्किँदै जाऊँ। मम्मी म मामा भन्छु नि त।今天我想给视频那个我们那个照片儿，
你哪个视频照片？
这个视频给我们的那个照片儿，照片儿，像不像？
嗯，行。
你的那个柜里面的照片儿
要我们柜里的照片。
啊，你
我柜里上面都谁的照片？
小江的小的里面的那个，人要看，所以我没有视频，现在发，我给你个视频好了，像不像？
行，我看能不能找着。
你生气不生气？
我不生气，我找找看看啊。
आज मेरो चाहिँ छोरोले डाइपरमै कुदिरहेछ, हिँडाइ पनि फेरि
辣了，
不知道यसले टोयलेट गरे जस्तै लाग्यो।
我怎么看那么走道呢？
拽他拽他是不是拉了？
你看看，我看那么走道，
टोयलेट गरे रहेछ कि उसले, अनि त्यही
我看他走道两样，那还不是辣了怎 么的？
भएर त्यसरी हिँडे रहेछ कि।
你辣没辣？辣没辣？
अब मम्मीले खोजिदिनुहुन्छ अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु, तर देखाएर भिडियो चाहिँ बनाउँछु भरे जियाङले ब्लर गरेर हालिदिनु बेर लगाउँदैन, त्यही चाहिँ रिस उठेर आउँछ भनेको। अनि हामी चाहिँ फेरि नानीलाई अब डाइपरमै टोयलेट गरिरहेको छ नि त अहिले पनि, अनि पटी ट्रेनिङ दिनुभएको छैन भन्नु होला होइन, अहिले चाहिँ छैन। अब मैले चाहिँ अस्ति नै दिउँ भनेर चाहिँ मैले पटहरू सबै मगाएको, फेरि मम्मीहरूले अहिले अब सानै छ बुझ्दैन पढ्दैन भन्नु, ल ठिक छ अब भन्नु न जाडो महिना सकेपछि अनि त्यसपछि चाहिँ दिन्छु। अनि जियाङ चाहिँ आज घरमा हुनुहुन्न कि, आज चाहिँ बाबुको अब यहाँ त सानैमा नै हाउस होल्डिङ कार्डमा चाहिँ नाम रेजिस्टर गराउनुपर्छ, अनि हाउस होल्ड कार्डमा चाहिँ होल्डिङ चाहिँ छैन, हाउस होल्ड मात्रै छ। अनि त्यसमा अनि बाबुको नागरिकता पनि दिन्छ कि यहाँनिर, अनि त्यसको लागि एप्लाई गर्न जानुभएको छ। सो अलमोस्ट अब किनकि हाम्रो डकुमेन्टहरू अलिकति त्यस्तै गडबड भएर नेपालमा, अनि अहिले नेपाल जाने कुरा पनि आएन, सो यहीँनिर मिलाएको, अनि त्यही भएर उनीहरूले चाहिँ last option
就这 些箱吗？这是小箱，
小箱还有大
哪有大箱？大箱谁的？
我们的，这是一个没有我的照片，我们的那个尼泊尔的。
小箱。你多少这我得找一找。
अनि 好了，मम्मीले खजाना खोताल्नु हुँदैछ, यो चाहिँ एउटा खजाना, अनि यो चाहिँ हो म सुरुमै आइछ।
嗯。
अनुहार मिल्छ गाइजहरू, एकछिन है मिल्छ, क्या खिच्चा लाग्छ यार अहिले त आफ्नो पुरानो फोटो देख्दा नि मिल्छ होला भन्नु मिल्छ। ए साँच्ची गाइज वर्ल्डमै होइन सबभन्दा यङ्गेस्ट मम्मी को होला है? गुगल सर्च हान्नु पऱ्यो कि अहिले भर्खर मलाई त्यो सम्म तुङसी
户口本。
यो चाहिँ हो हाउस होल्ड रेजिस्टर, यसमा चाहिँ नानीको नाम दर्ता गराएर अनि त्यसपछि चाहिँ हेर्दैछ।
户口本，户口本没有。
को बेबी मम्मी हो कि होइन तिम्रो? अय्या अय्या मम्मी हो कि होइन? अय्या अय्या भन्दैछ, अय्या अय्या मम्मी। ल गाइजहरू सुरु अब नानीको डाइपर सफा गरिदिउँ। अनि त्यसपछि मात्र अनि म हजुरहरूलाई फोटो देखाउनेवालामा छु। सो गाइज, अनि त्यही हो, उता जेङ चाहिँ उता जानुभएको छ नि, तर हामीले के हुन्छ भने त्यो डकुमेन्ट चाहिँ जसरी भए पनि सच्याएर चाहिँ ल्याउनु पर्ने हुन्छ नेपाल गएर। अनि उनीहरूले चाहिँ केही टाइम दिएको छ, त्यो टाइमभित्रमा चाहिँ फेरि बाबुको त्यो क्यान्सल हुन्छ कि। अनि सो म तपाईँहरूलाई आज हाम्रो घरमा भएको एल्बम देखाउँछु, तर खासै त छैन। मेन भनेको स्टार्टिङमा मम्मी बाबाकोदेखि गर्छु, तर
让他光会儿屁股没事儿哈，天也不冷。
के के एकछिन नै स्टार्टिङ फोटो
这个玩意儿拿出来使唤呗，拿出来。
को होला गेस गर्नु है। यो फोटो चाहिँ यही नि मम्मीले टेपले टाँसेर राख्नुभएको। यो चाहिँ मम्मी र बाबा हुनुहुन्छ। अनि म हजुरहरूलाई हाम्रो एल्बम देखाउँछु। अनि उहाँ हुनुहुन्छ हाम्रो सासू मम्मीको मम्मी, यानि कि जियङको मामा घरको हजुरआमा। अनि उहाँ हुनुहुन्छ मेबी हजुरबा, जियङको मामा घरको हजुरबा। अनि यो चाहिँ जियङको मामा घरको फ्यामिली आन्टी। म चाहिँ चिन्ने भनेको उहाँ आन्टी हो, जुन कि मम्मीभन्दा तलको बहिनी हुनुहुन्छ, सबभन्दा कान्छी हुनुहुन्छ भनौँ न। अनि मम्मी कहाँ हुनुहुन्छ? म एकजनाले चाहिँ म के चिन्छु देखि नै रहेको हो। मम्मी मम्मी यहाँ हुनुहुन्छ। कति गोरी देखिनु भएको मम्मी। अनि मम्मीको माथि बाबा, मम्मी र बाबा चाहिँ यहाँ हुनुहुन्छ होइन मजाले। यो चाहिँ जियङको स्कुलको हो क्या, जियङको स्कुलको हो, उसको साथीहरू प्लसको गोल। यसमा नि गेस गर्नु जियङ कहाँ छन्, कहाँ हुनुहुन्छ। ओके जियङको। तर गाइजहरू भिडियो चाहिँ बनाउँदैछु, मलाई थाहा छैन उसले हालिदिनुहुन्छ कि हुन्न, किनकि प्रायः ऊ चाहिँ आफ्नो यो फोटोहरू हुन्छ नि प्रायः कति पनि नहाल भन्नुहुन्छ। र पनि मैले अस्ति नै देखेको थिएँ कि एल्बम देखाउनु भन्दा। यो चाहिँ ल बाबा मम्मी जियङ अनि बहिनी अनि मम्मीको जमानाको फोटो। अनि यहाँ मेरो छोराले मलाई यहाँ कुट्न आँट्दैछ। यचाले कुट्छौ? अनि अरू हेरौँ है त। यो पनि जियङको स्कुल टुरमा जाँदाखेरि खिचेको। ल यसमा नि गेस गर्ने जियङ कहाँ हुनुहुन्छ, मैले देखिसकेँ तर म तपाईँहरूलाई भन्दिनँ। यो चाहिँ जियङको फोटो पहिले रेस्टुरेन्टमा काम गर्दाखेरिको। हामी यतिखेर त लक्का जवान नि, के गर्नु, जवानीमा कता कता भयो। अब 30 पुगेपछि मैले भेटाएको। यतिखेर चाहिँ ऊ 20 क्रस हुनुभएको थियो रेस्टुरेन्टमा काम गर्दा। पहिले त मान्छे त ह्यान्डसमै हो नि मेरो बुढो, अहिले नै ह्यान्डसमै हो। नो, मैले कुसनमा अड्काएको छु, मोबाइल लड्छ, मेरो मोबाइल लडाइदियो यसले। अनि यहाँ पनि जियङको फोटो हो, यस्तो ब्याक क्यामेराबाट देखाउनु। यो चाहिँ मैले चिनेन उहाँहरूलाई चाहिँ को हुनुहुन्छ, बहिनी त होइन सायद जियङको मामा माइजू हुनुहुन्छ होला। घरतिरको चाहिँ फोटो छैन है, घरको चाहिँ हजुरबा हजुरआमा कसैको पनि फोटो छैन। उहाँ नि मामलुतिरकै हो, मामाको दिदीबहिनीको हो उहाँ पनि। मलाई एक्ज्याक्टली चाहिँ को हो थाहा भएन, मलाई अस्ति मम्मीले भन्नुभएको थियो तर मलाई थाहा भएन। अनि उहाँ हुनुहुन्छ हाम्रो
那小孩咬一口能不能吃？
वपुचु मामा पुचु, उहाँ हुनुहुन्छ हाम्रो
不吃了，不能给他，给他能哪 都是，给他能哪都是。
डनहरूको ग्रुप। यहाँ हेर्नु न पोज, यहाँ हुनुहुन्छ मेन क्यारेक्टर हाम्रो यहाँ हुनुहुन्छ। फेरि मेरो बुढाको पोज उहिलेदेखि अहिलेसम्म यस्तै छ क्या फोटो खिच्दा चाहिँ। हजुर मेरो छोराले सुन्नुभयो मम्मी मम्मी भनेको, हे भगवान् पोज हेर्नु न मेरो बुढाको।
बैसामा त मजाले घुमेको हो क्यारे, अहिले घुम्न मान्दैनन्, के गर्नु, ऊ बेला घुमिसकेर। उहाँहरूलाई चाहिँ म चिन्दिनँ गाइजहरू, मेरो भेटै भएको छैन। तर हामी भयो भने छिटै जियाङको मामा घर जानेवाला छौँ, तर मलाई थाहा छैन एक्ज्याक्टली कहिले जान्छौँ भनेर। मेबी भयो भने, किनकि अब हेरौँ हाम्रो यो नानीको डकुमेन्टहरू बन्न सुरु भयो भने चाहिँ अलिक टाइम लाग्ला, नत्र भने चाहिँ त्योभन्दा अगाडि नै छिटै जान्छौँ, भएन भने चाहिँ। हाम्रो बाबा, यो चाहिँ हाम्रो पुरानो घर हो, यो देखिरहेको छ नि दराजहरू उति बाहिर फ्याँकिरहेको छ, त्यही दराज हो, यो चाहिँ पुरानो घर हो। यहाँ हेर्न सक्नुहुन्छ, यो को को हो मैले चिनिनँ, बहिनीको साथीहरू हुनुहुन्छ होला मेबी, के को हो चिनिनँ। अनि सानोमा हेर्नु ज्याङ, मेरो बुढा, मेरो छोरा जस्तै छ। अनि मम्मी अनि बहिनी, अनि त्यसपछि अनि बहिनी अनि बहिनीको साथी।
不要点了。嗯，你也不要。
थाहा पुग्यो 我现在不要妈妈，等一下吃。मैले कता कताको चाहिँ देखाएँ कि। अनि यो चाहिँ खै को को हुनुहुन्छ थाहा भएन, तर उहिलेको हेयर। अनि त्यसपछि गेस गर्नु को म भन्दिनँ, सरी।
看这香都认得了。
अनि यो बहिनीको हो कलेजको, यो पनि बहिनीकै कलेजको, यो चाहिँ बहिनी होइन को मलाई थाहा भएन। अनि हाम्रो दाजु बहिनी ज्याङ र नन्द, अनि उहाँ चाहिँ मम्मीको बाबा, मम्मी होइन सरी, बाबा र ठुलो बाबा के को हुनुहुन्छ? 是不是你的大爷？
那是我的爸爸，这个那个是我大爷，啊，这个是大爷，对，
啊，这个是大爷，真的？
嗯，
ए यो चाहिँ मम्मीको बाबा हुनुहुँदो रहेछ, उहाँ चाहिँ ठुलो बाबा हुनुहुँदो रहेछ। ठुलो是不是这个是大爷？
啊
उहाँ चाहिँ ठुलो बाबा हुनुहुँदो रहेछ, उहाँ चाहिँ बाबा हुनुहुँदो रहेछ मम्मीको। अब मम्मीको कपाल हेर्न सक्नुहुन्छ। अनि उहाँ चाहिँ मम्मीको कान्छी बहिनी हो, अरूलाई चाहिँ चिन्दिनँ म। मम्मीको कपाल 这个人是谁？你的妈妈是不是？
啊，我的妈妈，那是我的爸爸，
啊，这个是？咦？
嗯，
啊，这个地方的是这个人，
那个也是我的爸爸，啊，那是我的爸爸，
这个的，他
啊，对，
你的爸爸，
嗯，不，那这个这边是我爸爸，哎，对对，
这个像你的大爷的脸，
像我大爷，嗯，像，
嗯。ए उहाँ चाहिँ बाबा नि हुनुहुन्छ, अनि यतापट्टिको नि बाबा हुनुहुन्छ। उहाँ बाबा, मम्मीको बाबा के, अनि उहाँ चाहिँ ठुलो बाबा हुनुहुन्छ। मम्मीको कपाल चाहिँ ऊ बेलादेखि नै लामो के। 这个是妹妹，是不是妹妹？
那个小蒋，
ए ज्याङलाई हेर्नु न, ओ एउटै छ अनुहार। एकछिन है, यहाँ हेर्नु है, एउटै छ अनुहार।
小蒋像蒋云不？
स्याङ स्याङ झनै बाबा जस्तै रहेछ मेरो छोरा त।
像哈。
अलिकति कपाल चाहिँ बाउचेको सिल्की, छोराको चाहिँ कर्ली छ नि त अगाडि भुमरी भएर, अनि त्यही भएर मात्र, नत्र भने उहाँलाई चाहिँ म चिन्दिनँ को हुनुहुन्छ। थाहा मान्छे ल्याङ गरेँ।
那个是妹妹的同学。
हाम्रो चाहिँ बहिनी हुनुहुन्छ, उहाँहरू चाहिँ स्कुलको साथीहरू अरे, म चाहिँ थाहा भएन। 这个是谁？
那是大姨家的姑两个女儿。
मम्मी बाबा बहिनी जियाङ। बाबा हेर्नु न क्या ह्यान्डसम हुनुहुँदो रहेछ जमानामा। ए नि मम्मी त लुती न लुती हुनुहुँदो रहेछ, अहिले पनि मोटो त हुनु न। बहिनीको कपाल हेर्नु न, तर बहिनीले चाहिँ नपाल्नु भएको है, अगाडि चाहिँ पातलो, कपाल चाहिँ लामो के। कास मेरो कपाल पनि मेरो सासूतिरै गएको भए हुन्थ्यो नि, विडम्बना तर छैन। बहिनीको स्टाइल फेरि छुट्टै छ।
पहिलेको जमानाको पोजहरू।
就是做爹还得给小孩抽血，大人抽血，都这小孩大人都得抽血，不能掏不事就行吗？
啊？啊，就一样。不行，这个那些那小酱的鞋，还有他们看一看，他们看一看那个是不是小孩？
不行。嗯。
यो चाहिँ ज्याङ काम गर्दाखेरिको, त्यतिखेर चाहिँ रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो उसले चाहिँ। अनि रेस्टुरेन्टमा काम गर्दाको फेरि यो पनि ज्याङ यहाँ हुनुहुन्छ अनि रेस्टुरेन्टमा काम गर्दाको। अनि यो फोटोहरू चाहिँ बाबाको, अघि सुरुमै देखाइहालेँ, बाबाको अनि मम्मीको। अनि त्यसपछि अब यहाँ रह्यो फोटोहरू जुन आजभन्दा 5 वर्ष अगाडिको हो, 4 वर्ष अगाडिको भनौँ न। यो पालि चाहिँ भनौँ न ज्याङ नेपाल जानुभन्दा अगाडि खिच्नुभएको फोटो हो यो, मम्मी र बहिनीको अनि ज्याङ र मम्मीको। अनि यो फोटो चाहिँ हाम्रो बिहेको भइहाल्यो, सबैले युट्युबको यता त्यता देख्नु नै भएको छ। अनि कति वर्षपछि अरे कि कति वर्षपछि चाहिँ एकैचोटि यसरी फोटो खिच्नु भएको अरे कि मम्मी र बाबाले धेरै वर्ष पछाडि चाहिँ। अनि यो फोटो यो चाहिँ हाम्रो बिहे गर्ने सालको भन्दा नि हुन्छ। अनि यो फोटो चाहिँ मेरो हजुरबुवाको हो। अनि अब पहिले पहिले भिडियो हेर्नुहुँदैछ भने त तपाईँहरूले पनि देख्नु नै भएको होला। अनि मम्मीको अनि हजुरबुवाको चाहिँ अब डेथ भइसकेछ, सबैलाई थाहा नै होला। अनि यो फोटो चाहिँ जियाङलाई इन्टरभ्यूबाट स्क्रिनसट गरेर निकाल्नु भएको थियो। अनि मम्मीले चाहिँ यहीँ राख्नु भएको रहेछ, हाम्रो चाहिँ घरमा छैन। हजुरबाको सिङ्गल फोटोहरू त थुप्रो छ, तर यो फोटो चाहिँ यहीँ मात्र छ, घरमा चाहिँ छैन। यो चाहिँ जियाङले स्क्रिनसट गरेर निकालेर अनि यता धुलाको फोटोहरू अनि यहाँ राख्नुभएको रहेछ क्या। अनि एउटा कुरा के कस्तो अचम्म लाग्छ क्या, मान्छे मरेपछि कहाँ जान्छ होला कि। अनि मलाई चाहिँ हुन्छ नि अब आफ्नो फ्यामिलीमा सबैजना प्यारो त भइहालिन्छ होइन, तर हजुरबासँगको जुन मेरो बोन्डिङ थियो नि, मेरो बाबासँग भन्दा नि हजुरबासँगको बोन्डिङ चाहिँ एकदमै धेरै राम्रो थियो कि। के केही छैन। अब पछि हुन्छ नि लाइफमा लाइक अब सबैजना एक दिन त मरेरै जानुपर्ने हो। होप म भेट्छु होला, माथि गएर भेट चाहिँ हुन्छ होला हाम्रो। अनि यो चाहिँ म, अनि मलाई चाहिँ थाहा थिएन कि मेरो लेटेस्ट फोटोहरू चाहिँ छ नि, यो चाहिँ सबै पहिलाको फोटोहरू हुन्छ नि जुन बिहे गरेको सालको हो त्यो थियो। म फर्स्ट टाइम मैले चाहिँ मगर ड्रेस लगाएको हो जुन कि मेरो साथीको घरमा। अनि यो चाहिँ हामीले बिहे गरेकै साल चाहिँ उता गएको, के भन्छ जनकपुर गएको हो। अनि यो पनि मेरो, अनि यो पनि हाम्रै हो। यो फोटोहरू चाहिँ मलाई यहाँनिर चाइनामा चाहिँ मेरो फोटोहरू छ भन्ने थाहा नै थिएन कि, मैले लास्ट इयर मात्रै थाहा पाएको। अनि त्यतिखेर हामीले 300-400 फोटो धुलाएर नेपाल लिएको थियौँ नि त। अनि त्यो टाइममा चाहिँ मम्मीले छानेर राख्नुभएको रहेछ कि यो फोटो। अनि नेपाल आउनुभन्दा अगाडिको जुन मसँग लभ परिसकेको थियो जियोङको, अनि नेपाल आउनुभन्दा अगाडि चाहिँ सबै फ्यामिली खिच्नुभएको 4जना। त्यति यो टाइममा चाहिँ भान्जीहरू कोही पनि जन्मेको थिएन है। अनि यो चाहिँ हाम्रो मेरो फेरि पोजै छुट्टै छ। ए मेरो बुढालाई कानमा दुईपट्टि फुल छिरिदिएर। यो चाहिँ मेरो बिहे गरेको, सबैलाई हजुरहरूलाई थाहा नै छ होला, भन्नै पर्दैन होइन। यो टाइममा चाहिँ नि पछि गएर चाहिँ यो मेकअप कसले गरिदिनु भएको, कसले गरिदिनु भएको भन्नुभएको थियो होइन। तर मलाई कस्तो भनेको यो त्यो टाइममा मलाई मेकअपको केही नलेज पनि थिएन। अनि यो मेकअप चाहिँ मलाई मन परेको थियो, स्पेसली मेरो आइब्रो होइन, अब मन परेको थियो त्यो टाइममा चाहिँ। अहिले हेरी चाहिँ अब त्यो टाइममा ठिकै थियो भनौँ। अनि यो मेरो मेहेन्दीको फोटो जुन कि हल्दी लगाउने बेलामा मेरो बुढा भागेर के भन्नु र। अनि यो मेरो फोटो मेरो बुढाले त्यत्तिकै उयो गरिदिएको ज्याङले। ए यो हाम्रो बेको।
अनि यो चाहिँ सबै मम्मीले नेपाल पठाउने बेलामा पनि फोटोहरू धुलाएको थियो नि त, यहाँ सस्तो पर्छ भनेर। अनि फेरि यहाँको थाहा छ फोटोको क्वालिटी पनि कस्तो राम्रो छ कि, त्यो लेभिलेसन गरेको कि के भन्छ यसलाई, फोटो पानीमा हाल्यो भने भिज्दैन क्या, माथिबाट लेभिलेसन गरेको छ क्या। अनि यस्तो राम्रो छ नि क्वालिटी, अनि धुलाउँदा सस्तो पर्ने रहेछ। अनि त्यतिखेर अब हामीले कार्गो गर्थ्यो नि त, अनि सामानहरू मम्मीहरूले कार्गो गरिदिइराख्नुहुन्थ्यो। अनि त्यतिखेर बाबा कस्तो मोटो हुनुहुन्थ्यो, अलिक घट्नु भएछ। अनि यो बाबाले लगाउनु भएको सर्ट छ नि, यो सर्ट छ नि, यस्तैबाट चाहिँ ब्लू कलरमा हजुरबा र बाबालाई एक एकवटा पठाइदिएको थियौँ। अनि हजुरबाले चाहिँ मन परेर लगाउनु भएको थियो कि। अनि हजुरबाको डेथ हुँदा पनि उहाँ खस्ने दिन पनि मेबी यही यस्तै ब्लू कलरको सेम यस्तै सर्ट थियो, अनि चाइनाबाटै पठाइदिनु भएको, अनि त्यही सर्टमा खस्नु भएको थियो। अनि प्लस अर्कोवाला पनि थियो नलगाएकोवाला, अनि बाबालाई भनेर त छुट्याइदिएको भरे कुन चाहिँले चाहिँ अब डेथ भएपछि त थाहा छ नि त अलिकति कपडाहरू जलाउनु पर्छ भनेर, अनि खोइ कसले हो सोरसार पारेर हाल्दैछ ज्याउरामा। अनि अब त्यहाँ खोलामा लगेपछि मैले देखेको, अनि नै म यो कपडाहरू घर लान्छु भनेको, खोलामा लगिसकेपछि चाहिँ कपडा घर लानु मिल्दैन भनेर चाहिँ अनि हामीले फेरि जलाइदियौँ। हामी चाहिँ खोलामा फ्याँक्ने होइन, त्यही लाससँगै जलाइदिने चलन छ जुत्ताहरू सबै। अनि उहाँ चाहिँ अब मम्मी र बाबाको, ए बाबा र बहिनीको भइहाल्यो हाम्रो बिहे सिन्दुरपोते गर्नुभन्दा अगाडिको। अनि म फर्स्ट टाइम पोखरा जाँदाको, हामी फर्स्ट टाइम आन्टीको घर जाँदाको, फर्स्ट टाइम पोखरा जाँदाको, त्यो पावर हाउसको झर्नामा फर्स्ट टाइम पोखरा जाँदाको, फर्स्ट टाइम। यो मेरो फर्स्ट दसैँको हो हाम्रो बेको। ए अहिले त अनुहार मिल्छ मिल्दैन नि, ए यतिखेर म बच्चै त थिएँ, अहिले चाहिँ अलिकति बुढी भएँ, अलिकति मात्र है, फेरि धेरै होइन नि। ओ बिचरा हामी, यो फोटो मेरो फेभरेट थियो है त्यो टाइममा, अहिले त छैन। यो पनि म हो बिचरा, मेरो त अनुहारै मिल्दैन रहेछ, मेरो बहिनीसँग पनि मिल्दैन। अहिले त यो फोटो देखेर मेरो छोरी भन्दा चाहिँ सुहाउने रहेछ। ओ बिचरा म, यो मेरो ब्रासलेट पनि हजुरबाको डेथ भएकै बेलामा हरायो हाम्रो मेहेन्दीको फोटो। अनि यो रह्यो हाम्रो फ्यामिलीको फोटो, तर मेरो यहाँनिर सबैको फोटो छ, हजुरआमाको चाहिँ छैन है, हजुरआमाको फोटो चाहिँ नरहेछ भनौँ न। अनि त्यही हो गाइसहरू, एल्बम यति नै हो। अनि आज चाहिँ जियाङले सामान पनि यो न, अनि सामान त्यो सिनमिनी जानुभएको छ, त्यसपछि सामान नि उयो गर्नुहुन्छ, लिएर आउनुहुन्छ, किनकि मैले विन्टरको लागि अलिअलि सामानहरू मगाएको छु। अनि प्लस हामी अलिक पछि अब बाहिर पनि जाँदैछौँ। अहिले त मेरो पासपोर्टै आएको छैन, नेपालमै छ पासपोर्ट। अनि यति नै हो, फोटो चाहिँ खासै धेरै छैन। अनि अब नेपाल गयो भने चाहिँ मेरो पनि सानसानोको फोटोहरू लिएर आउनु पऱ्यो, पछि मेरो छोराले हेर्छ नि मेरो मम्मी सानोमा यस्तो रहेछ। तर हाम्रो छोराछोरी कस्तो लक्की लक्की जस्तै लाग्छ क्या, किनकि अब हामीले मम्मीहरूको पहिले पहिलेको जमानाको फोटो मात्र भेट्न पाउँछौँ नि त। हाम्रो छोराले त ए सब थोकै भेट्छ कि अब सानैदेखिको फोटोदेखि लगाएर भयो, अब उमेर हुँदाको भिडियो, टिकटक युट्युबमा भिडियो, अब ऊ सानो हुँदाको, ऊ जन्मिँदाको उसको हुन्छ नि हर एक चिज के। अब हाम्रो त जन्मिँदाको फोटो छ नि त, अब भिडियो सिडियो अब त भोइस कस्तो थियो के थियो त्यो छैन नि त। मेरो छोराको त ऊ जन्मेदेखिको लगेर ऊ बिमारी हुँदा हस्पिटलमा बसेको, ऊ लडेको उठेको एभ्रिथिङको भिडियो छ क्या। अनि कति लकी छ यो मान्छे, पछि बुझ्ने भएपछि उसले आफ्नो के भन्छ भिडियोहरू हेर्छु भन्दा नि पाउँछ क्या। सो लकी गाई के गर्दैछ हाम्रो लकी मान्छे। सो गाइज यति नै हो। अहिले एकछिनमा म तपाईँलाई विन्टरको क्लोथहरू देखाउँछु अहिले आएपछि। उहाँ योलाई चाहिँ रुएर हजुरआमा चाहिँसँग झगडा गरेर अब नुहाउन लानुभयो। घामले पर होला कस्तो देख्यो, डुलाउन लानुभयो नातिलाई झगडा गरेको गरे गरेर। सो गाइज भोलि चाहिँ DJI को कति DJI action कति 6 प्रो चाहिँ लन्च हुँदैछ चाइनामा भोलि 13 तारिक होइन। आज कति तारिक हो? आज कति तारिक हो हेरौँ है। ए आज 13 तारिक भनेपछि आज कि भोलि कहिले लन्च हुने दिन छ। अनि जियोङले चाहिँ मलाई किनिदिनुहुन्छ क्या, त्यसपछि चाहिँ म भिडियो बनाउँछु। हुन त मेरो त्यही नै हो भिडियो, मेरो खासै केही खास त हुँदैन र पनि। यो चाहिँ गाइज हेर्नु न, मैले 4000 लगाएर चाँदी भनेर लिएको है। यो पर्ल चाहिँ ओरिजिनल पर्ल हो, तर यस्तो रिस उठ्ने नि, चाँदी भनेर लिएको केही न कामको। खोइ यो के हो नि, कस्तो कालो न कालो देखेको के। त्यो पनि त्यो कति 5000 के 4000मा किनेको नेपाली। आमै त्यत्रो पैसामा त बरु म नेपालमा गएर चाँदी नै किन्थेँ नि, मलाई के थाहा यो चाँदी होइन भनेर। छ्या। ओके गाइसहरू, म चाहिँ कोक खानु पऱ्यो यार। छोरा छैन नि त, छोरा भयो भने त झगडा गरिहाल्छ, ऊ पनि खानु खोज्छ। अनि केटाकेटीलाई कहाँ कोक दिनु, हुन त कोक खुवाउन होइन, मेरै बुढाले बानी बसाएको के नानीलाई पहिले नेपाल आउँदा है नदेऊ भन्दा नटेर्ने के, तिमीले चाहिँ खान्छौ नानीले खाँदा के हुन्छ भने नटेर्ने। अनि अहिले चाहिँ अनि मलाई कराउने के, नानीलाई नदेऊ नानीलाई नदेऊ कोक राम्रो हुँदैन भनेर। नेपाल हुन्जेल चाहिँ मैले त्यत्रो कराउँदा चाहिँ नसुन्ने के। ल गाइजहरू, अब चाहिँ म भिडियो सायद मेरो कपडा कोरियरहरू कपडा मगाएको छु, अनि त्यो आएपछि मात्र गर्छु। ल नाति बजु यताउता घुमेको छन्, हेर्नु सक्नुहुन्छ। कहिले हिउँ पर्छ र गाइजहरू कन्टेन्ट मिल्थ्यो, हजुरहरूलाई पनि देखाउनुहुन्थ्यो यहाँ हिउँ पर्दा कस्तो हुन्छ भनेर। तर के गर्नु, विडम्बना, हिउँै परेको छैन, झन् ढिलो परिरहेको छ यसपालि त। सो गाइज, म चाहिँ मेरो यो नेल पनि निस्किरहेको थिएँ, अनि यो कलरहरू नि मलाई मन परेन, अनि चेन्ज गरौँ अनि सेपहरू नि हल्का मिलाऊँ भनेर सोचिरहेको थिएँ। अनि तर घर आउने बित्तिकै बन्द भएछ कि। यति धेरै सामान, तर यति धेरै क्या आची चम्म त दुङ्सी निमाइसम्म यति धेरै त थिएन त मेरो त। लु सोही त म त मेरो मात्र ए मेरो मात्र त होइन, यति धेरै कहाँ मैले किन्छु आमा।
什么我买的？你买的。啊。
यत्रो धेरै सामान आएछ, देखाउँछु के के आयो भनेर। तर म मेरै रुममा आज अनबक्स गर्छु, किनकि घाम आइरहेछ नि त, अनि तातो हुन्छ। हेर्नु है यस्तो छ के बेहोरा, अनि मलाई त्यही भएर रिस उठेर आउँछ कि। आज मैले ओछ्यान पनि मिलाएको छैन उठेर।
你买的，所有的你买的。
सम्म अब यो ज्याकेट कहाँ राख्छन् खोलेर। यी यहाँ म भिडियो बनाउँदैछु नि त्यही भएर।
出汗了，这个晒一晒，出汗了。哎呀，
今天我给看房间面你的小的照片儿，这个拍视频。
看我不发。
给你二个不行不行，मैले त फोटोहरू देखाएको, भिडियो बनाउनु त म गर्दिनँ रे के त फोटोहरूको। ल गाइजहरू, हाम्रो सामान हेरौँ है के के आएको रहेछ। ल म सामानहरू चाहिँ भित्र लान्छु। ल गङ नि चाहिँ स्याङ चाहिँ वा फेरि मलाई
啊，
哇，我们这个房间拍视频，这个地方沙发那个地方。
好了，你等会儿我这个，等会儿啊，
啊行。
就很快回来。
哎呀，ल सामानहरू भित्र लाँदै गरौँ है गाइजहरू। आजको भिडियो चाहिँ एकदम धेरै लामो हुनेवाला जस्तो लागिरहेछ, तर के आयो कि यत्रो धेरै? मैले त यति धेरै सामान त मगाएको थिइनँ त, के मगाएछु? होइन मेरो मात्रै त होइन यो, म स्योर छु मेरो मात्रै त होइन। जियाङले पनि यस्तो हुन्छ कि घरमा चारजना छौँ, मम्मीले चाहिँ मगाउनु हुँदैन, मम्मीले चाहिँ बाबा, मम्मी र बाबाले एकै मगाउनुहुन्छ, अनि म मेरो मोबाइलबाट आफै मगाउँछु, अनि जियाङकोबाट। त्यही भएर घरको तिनजना चारजनाको सामान आउँछ। के थाहा कि बा मेरो मात्र आयो कि, किनकि मैले 11-11 सेलमा चाहिँ सबै धेरै 300-400को सामानहरू मगाएको थिएँ कि, सस्तो सस्तो भनौँ न, धेरै महँगो पनि होइन। नेपाली चाहिँ 300-400को सामान मगाएको थिएँ। चाइनिजमा चाहिँ मेबी त्यो 200 कि 300 भनेको 6000को, लगभग 6000को जतिको यो 11-11को सेलमा चाहिँ मैले सपिङ गरेको थिएँ कि, अनि मेबी त्यसको पनि आउनु सक्छ है। हेरौँ है अब के के छ फुकालेरै। ल गाइजहरू, म चाहिँ सामान लिएर जाँदैछु। यत्रो बोरामा छ त ड्याङ्गैसँग के आएछ यत्रो धेरै त नआउनु पर्ने।
好了。
सो गाइजहरूमै के के आएछ, यो चाहिँ मेरो मात्रै सामान चाहिँ होइन जस्तो लाग्छ, किनकि जियाङको पनि हुनुपर्छ। अनि मैले चाहिँ फेरि कति धेरै पैसा खर्च गरेको भन्नु होला होइन, मैले चाहिँ सबै सामानहरू, किनकि मलाई थाहा छ मैले 300 आरएमबीको पनि मगाएको छैन कि 200 कति भनौँ न, अब लु 300 नै भन्दा पनि मैले लगभग 6000 नेपाली 6000 जतिको चाहिँ मगाएको, अनि 6000 पनि छैन होला, किनकि कपडाहरू मैले सबै सस्तो सस्तो मगाएको छु। अनि अरू चाहिँ मलाई थाहा भएन, नेपाली 6000मा त केही पनि आउँदैन।
ऊ नेपालमा त राम्रो कपडा पनि आउँदैन भाइ। यो चाहिँ हाम्रो अस्ति त एक्सट्यापले हामीलाई एज अ गिफ्ट भनेर दिएको थियो नि त। सोफा पर्दाको कलर चाहिँ एउटै, अनि त्यसकै लागि व्हाइट कलरको छ त्यो कमल चाहिँ, अनि त्यही भएर
这个 好不好？这个好，你刚说好。嗯。
अनि त्यसकै लागि कभर मगाएको। यो चाहिँ खोलेर देखाउनु न, यस्तो दुई साइडको छ, चेनवाला छ, एकतिर यो कलर छ भने एकतिर यो कलर छ। अनि यहाँ के छ हेरौँ, पनि हाम्रै हो। यो चाहिँ सिरानी हो जस्तै लाग्यो है, किनकि जियाङलाई सिरानी भएन अरे, नानी त्यो नन्दले पठाइदिनु भएको छ कि सिरानी, तर नानी चाहिँ मन पराउँदैन क्या, उसले चाहिँ ठुलै हामीले उयो गर्ने नि सिरानी, हामीले लगाउने सिरानी नै लगाउनु खोज्छ। अनि त्यही भएर चाहिँ जियाङले चाहिँ उसको लागि नयाँ सिरानी लिनुभएको थियो। सो हेरौँ है त अब कस्तो आएको छ यो पनि। सिरानी र एउटा सिरानीको कभर पनि दिएको रहेछ, तर यो के गर्नु, राम्रो रहेछ। तर हामीलाई त्यस्तै फरवाला राम्रो हुन्छ कि जाडोमा।
啊，这个2块钱，这个2块钱买的。
ए के को फ्रीमै दिनु, 40 रुपियाँमा किनेको नेपाली यो चाहिँ है, यो मात्र नि। अनि यो बक्समा चाहिँ के छ, चाहिँ के योसम्म दुम्सी। मलाई जहाँसम्म लाग्छ छोरोको लागि के के मगाइदिएको होला खानेकुरा यसमा चाहिँ। अझै एउटा चाहिँ एउटा के भन्छ उयो चाहिँ बक्स चाहिँ गाडीमै छ त्यहाँनिर, किनकि मैले त पानी कि के जुस जस्तो के थियो, अनि मैले उचाल्न सकिनँ, अनि मैले छोडिदिएँ। यत्तिकै कतिवटा चाहिँ गरेको र हेलो यतैदेखि काटिदिएँ मैले त। गुलियो चाहिँ खानेकुरा रहेछ नि, मान्छेले गाली खान्छ किनकि बच्चालाई यति धेरै गुलियो खुवाएको छ नि अहिले। हामीले त के भन्नु, उसैले दिन्छन्। हिजो त एक डिब्बा ललिपप त मैले लुकाइदिएको भाइ, दिएको त्यही गरेर के त नानीलाई दाँत बिग्रिन्छ भन्ने तराई। ए यो चाहिँ चाउचाउ हो,
这个是我的，我没有办法，我这个钱不好。
चाउचाउ।
这个是我的，我没有办法，我这个不好。
यो चाहिँ चाउचाउ हो। अनि यहाँ के छ, यसको लागि चाहिँ म एकदमै धेरै एक्साइटेड। मेरो त यत्रो धेरै त नहुनु पर्ने जति जे भने नि, यहाँ मैले मात्रै यत्रो। मेरो छोराको सर्ट हो कि के हो, सुरुमा मैले बाबुको लागि पनि सामान लिइदिएको छु नि, फेरि मैले मात्र किनेको होइन। 300 आरएमबीमा चाहिँ। अँ वा नि
你买的？给小孩买的。
सर्ट हेर्नु मात्रै यो त आए जस्तो लाग्दैन थियो। प्राइस अनुसारले चाहिँ क्वालिटी राम्रो छ है। भित्र नि यस्तो यस्तोवाला फर छ, मेबी तातै हुन्छ होला। यो चाहिँ मेरो छोराको लागि अलिकति ठुलो, मैले चाहिँ बच्चालाई कपडा चाहिँ अलिकति ठुलै लिइदिन्छु है। मैले जन्मिँदैन उसलाई गर्मीको कपडाहरू मात्र हो म ठिक्कको लिँदिनँ भने गर्मीमा त मैले नेपाल हुन्छ सबै रेबनकै कपडा लगाइदिएँ, त्यही 300-400 पाउने, किनकि बढी त हाल्छन्। अनि जाडोको चाहिँ मैले महँगो राम्रो पनि अनि अलिकति ठुलो साइजको, अब जाडोको कपडा त महँगै पर्छ नि त। अनि मैले त यति राम्रो आउँछ यो, मैले खोइ कति आरएमबीमा किनेको हो, कस्तो राम्रो।
这个妈妈的你不给他送，给他包好，他这个妈妈买很多东西退了，不要了，你给他包好。
这个我的，
你的。
मम्मीको हो यो त, नचलाउ। मम्मी त कति कपडाहरू लिनुहुन्छ अनि मम्मी घुर्ता गर्नुहुन्छ, यो राम्ररी राख भन्नुहुँदैछ, यो मेरो हो भनेको क्या।
好了，你看要爸爸要别不要。
क्वालिटी अनुसार ए प्राइस अनुसार चाहिँ एकदमै धेरै राम्रो छ है।
哇哦！
आ मेरो छोरा आइपुग्यो। यो तिम्रो नाना।
哇哦！
वा वा 你看这个好不好？
哇哦！
红的，你喜欢红的颜色，所以我买红的。कस्तो राम्रो।
哇哦！
यो मैले खै 400 कि 500मा किनेको है। ए नेपालमा महँगो भन्छ है गाइजहरू।
嘿嘿嘿嘿嘿！哇哦！
मेरो छोरा चाहिँ भर्खर डुलेर आएको हो कि।
बिहानदेखि बाउ छोराको भेट भएको थिएन, अनि उहाँ दुवैजना उफ्रिँदैछन् वा वा गर्दै। यो खोइ के हो नि,
哇
कसको प्याकेट हो यो?
哇哇哇！
जियोङको यो चाहिँ mouse हो, अस्ति पनि मगाउनु भएको, खोइ किन हो नि दुई तिनवटा।
要 睡觉了。
यो चाहिँ म खोल्दिनँ किनकि ए गाइजहरू मैले भन्नै बिर्सेछु, अस्ति मैले के भन्छ एउटा अनबक्स गरेको थिएँ नि, एउटा लाइट मैले भनेको थिएँ नि, यो अगाडि नयाँ किन्नु भएको थियो, त्यो मैले टिकटक बनाउने भएर फुटाइदिएँ, अनि फेरि नयाँ किन्नु भएको भनेर भन्थेँ नि। अब खोइ मेरो हातमा पनौती लागेको हो कि के भएको हो होइन, मैले फेरि त्यो अस्ति किनेको लाइट पनि फुटाइदिएँ। अनि धन्न चाइनामा चाहिँ के हुन्छ भने रिटर्न हुन्छ, रिटर्न गर्छु भन्दाखेरि मिल्छ कि 7 दिन कि 15 दिनभित्रमा चाहिँ रिटर्न गर्नुपर्छ, अनि मिल्छ र केही भनेन। नत्र भने त नेपालमा थियो भने त गाइजहरू कसम भनेको रिटर्न पनि लिन मान्दैन थियो होला कि। यस्तो उसको टेबलमा चाउचाउ राखेर फर्किने भएको, खुट्टाले यस्तो छुएर त लाइट त झाराम झिरिम भयो। वाउ, मेरो मोबाइलको कभर, मोबाइल मलाई यस्तैवाला ब्ल्याकमा चाहिएको थियो, तर मैले के हो त सौजी लाउको नाली भयो त के हो, तर मैले चाहिँ कलर भरे। अब म त 7 दिनको लागि मात्र आएको थिएँ नि त चाइना, यहाँ घरमा बस्नको लागि, अनि हतार हतार आएकै दिन राति किनेको निन्द्रैमा त्यो यो कलर भए हुन्छ भने, तर यस्तो म्याटमा चाहिँ यो ग्रे ग्रेमा आएको छ कि ब्ल्याक पनि छैन। अनि मलाई चाहिँ यही ब्ल्याकमा मोबाइल चाहिएको थियो कि यस्तै यो साइनिङवाला। ए हुँदैन कि क्या हो, हेर्मै त हुन्छ कि हुँदैन, तर यो त
我看看是不是他的？
चमला 是他的，
来来来来，给我给我给我，是啊。
是他的。अनि मलाई चाहिँ अनि यो कलर देखेँ कि कस्तो राम्रो लाग्यो कि ब्ल्याक कलरको कभर, अनि त्यही भएर लिएको। यो चाहिँ मैले खै 5 RMB कि कतिमा लिएको थिएँ, 11.11 सेलमा लागेको थिएँ यसपालि। मैले थुप्रो कपडाहरू किनेँ हो 11.11 को सेलमा। तिनवटा सामान त मेरो झन् उनीहरूले पठाइदिँदैन। ओहो, यो चाहिँ सुरुवाल हो कि म यहाँ घरमा बस्दा ट्र्याक मात्र लगाएर बस्छु नि त, तिनवटा ट्र्याक छ, त्यही फेरि फेरि यो खालको चाहिँ दुईवटा छ मसँग सेम खालको। वाउ, मलाई चाहिँ यस्तै चाहिएको थियो, अब चाहिँ मेरो मोबाइल भयो नि त। यो यस्तो यो यस्तो यो छ नि, मोबाइल झरिहाल्यो भने पनि क्यामेरालाई चाहिँ भेट्दैन क्या मोबाइलको, त्यही चाहिँ खुसी लाग्छ। ल गाइजहरू, अनि यो चाहिँ मैले ब्ल्याङ्केटवाला सुरुवालहरू मगाएको घर बस्दा लगाउने, अलिक सानो पो आयो कि क्या हो, नहुनु सानो त हुँदैन, हामी नेपालमा यस्तै लगाउँछ नि त, अनि त्यही भएर यस्तैवाला सुरुवालहरू मगाएको कि मैले चाहिँ यस्तै कम्फर्टेबल पनि हुन्छ। तर नेपालमा हेरिकन यो चाहिँ अलिकति सानो रहेछ के। यो के हो, यो स्कर्ट चाहिँ खासमा समरको लागि हो, तर पनि मलाई चाहिँ राम्रो लागेर मैले चाहिँ मगाइराखेको के, पछि बिर्सिन नि सक्छु भनेर। अनि मेरो बुढालाई चाहिँ सबभन्दा नमन पर्ने भनेको जिन्स, जिन्सको कपडा उसलाई यति पनि मन पर्दैन, तर कोही बेला मलाई यत्रो साइज ठिक हुन्थ्यो कि अहिले यति, तर कस्तो भारी भई यस्तोवाला छ के, यस्तोवाला। भगवान् सानो नहुइदियोस्, बरु अलिकति ठुलै भइदियोस्। यो वाला स्कर्ट हो, यो चाहिँ मैले कतिमा मगाएको भने मेबी 700-800मा मगाएको होला सायद। यो चाहिँ कस्तो हेभी लुगा चाहिँ मैले यो मेरो छोराको, यो चाहिँ मैले उसलाई सुरुवाल मगाइदिएको थिएँ। यो चाहिँ छोराको भित्र चाहिँ यस्तोवाला छ, यो चाहिँ ब्राउन। अझ मैले पेन्ट पनि मगाइदिएको छु, सेम यहीबाट छ, भित्र फर भएको अनि आएको छैन त्यो चाहिँ। यो प्लास्टिकले नि धेरै देखिने कि, भित्र चाहिँ त्यत्रो धेरै पनि छैन र पनि। सो गाइस यो चाहिँ मेरो ट्र्याक हो, यो पनि। सरी आज किन धेरै हाँसु आइरहेछ, रुगा मर्की लाग्न हो कि क्या हो। यो चाहिँ मेरो ट्र्याक हो, तर यो त कस्तो भित्रबाट फर त छैन त, तर पनि तातै हुन्छ होला। यो चाहिँ ट्र्याक हो, यो पनि मैले 11 11 सेलमा किनेको। अनि यहाँ के छ, ए यो सुरुवाल चाहिँ मैले कतिमा भने 200मा किनेको होला हौ, 10 आरएमबी कि कतिमा किनेको थिएँ, 10 कि 5 आरएमबी, 200 कि 100मा किनेको है, यो चाहिँ हेर्नै पर्छ। यसपालि चाहिँ फेरि मैले रेडबाट धेरै किनेको छु, तर यो लुगा चाहिँ मैले होइन यदि लगाएर चाहिँ सुतेँ भने अनि गयो सत्यनाश लुगाको भुवा चाहिँ उठ्छ जस्तो लाग्यो। यो चाहिँ के भन्नु एउटा स्वेटर नै हो यो पनि। क्वाला इखर बदनेको त्या होला।
嗯，
यो चाहिँ मेरो स्वेटर नै हो, तर हेरौँ एक जमानामा म स्मल लगाउँथेँ, त्यसपछि मिडियम, त्यसपछि लार्ज, अहिले एकैचोटि एक्सेल पनि होइन डबल एक्सेलमा झरेछु। यस्तो छ। उमेर त मेरो खास चाहिँ फेरि डबल एक्सेल लगाउने के त होइन, तर पनि के गर्नु अब। टिकटकमा देखेको थिएँ त्यो के भन्छ एउटा के भएर मोटाएको भन्दा मुखको चेन बिग्रेर मोटाएको फुस्केको फुस्कै गर्छ भनेर। यो वैसमा माइचेको एन्सर
我看看。
मैले चाहिँ उसलाई ब्राउन कि ग्रे हो त्यस्तैबाट मगाउनु है, हाम्रो रुमसँग त के भन्छ हाम्रो सिरानीको खोलसँग सेट मिल्ने भनेको, उसले त सेतो, हे भगवान् बुढोलाई फेरि सेतो बाइक केही मन पर्दैन।
哎呀妈，这个我用好了。
अनि त्यही हो गाइस, मेरो पनि मुखको चेन बिग्रेर अहिले नै लार्ज लुगा लगाउने बेलामा डबल एक्सेल लगाइरहेको छ, अब एक्सेलको त कुरै छोड्नु। यो मैले घरमा
干净的人用白的，那个。
नि लाउ कान्जिङ राम्रो के भन्छ सफा मान्छेले चाहिँ सेतो युज गर्छ अरे कि। अनि ए कति सफा सफा, मैले लुगा धोइदिएन भने उसलाई लुगै धोएको छ कि छैन त्यही लगाएर हिँड्ने मान्छे फेर्दै कपडा राख्यो होइन दराजभित्र खाथ्यो, अनि त्यो कपडा लगायो अनि फेरि अब त्यो धोइदिएन भने फेरि त्यो अब उसलाई दराजभित्र राखेपछि उसको कपडा सफा भयो कारण फेरि निकालेर लगायो त्यो छ। यो चाहिँ मेरै सुरुवाल हो भित्र फरवाला। म चाहिँ घरमा लगाउनुको लागि मसँग त्यही जाडोको कपडाहरू नभएर चाहिँ अनि मैले मगाएको धेरै चाहिँ।
你看这个哪里不好？
अँ हाउ हाउ दासु एन्सर पह भाइ त एन्सर खनखै माए अँ 这个是白的，你也给很快买菜，你看你看几天很快买。
这不是白的，这哪里是白的？这个哪里很快买菜？
यो पनि सुरुवाल हो, यो र अगाडिको सुरुवाल थियो नि, मैले त्यो चाहिँ 10 10 आरएमबीमा कि 10 आरएमबीको दुईवटा कतिमा मगाएको है।
哎，一个白的，两个黑的。
डबल एक्सेलको ठिक हुन्छ होला मेबी, तर कस्तो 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 देखियो, तर राम्रै छ जे होस् प्राइस अनुसारको क्वालिटी चाहिँ छ्या भन्न मिल्दैन। साँच्ची मेरै मात्र रहेछ कि क्या हो, बाबाको हो तर पनि फुकाल्दै।
这嘎坏了，这嘎坏了，慢慢嘎呢，那东西。
यो चाहिँ बाबाले किन्नुभएको, मेबी मम्मीको होला। सबसे मामा त अरू पापा त।
妈妈，不打开，给妈妈，妈妈自己。
यो चाहिँ mummy मामा लाई नि खान खान नि त इफो।
我给你拿去，妈妈看小孩，我给你拿来。
यो चाहिँ मम्मीको।
这是你买的，
अनि
啊，我有的，我都
你没有大庙
खान खान लाई चली सिफिन के खानी कर
啊？
सिफिन गए खानी कर सोइरेन सोनी मामा मै माई इफो मामा मै माई इफो
那 你 过来吗呀？
के खान खान मामा रुको मामा यस माई इफो।
妈妈给买的，这个妈妈买的。
यो चाहिँ मम्मीको ज्याकेट हो।
好好，
हौ।
还蛮薄这个膜，
薄不行，赶紧退。
真薄就赶紧退。
मम्मीलाई चाहिँ फेरि लुगाहरू चाहिँ झट्ट मन पर्दैन अरे के। अनि
哎呀，俺们去那个沈阳那前给你带去得了，这你这高铁一点不晕呐，没有感 觉到。
यो चाहिँ नानीलाई चक्लेट हो। हे भगवान्, chocolate भन्दा नि फ्रुटको
这个不
这 毛叫妈妈呀！
यो जुस हो।
这个不行哈，不行，太薄了。
哎呀，啊，
但是妈妈不一个衣服，妈妈里面穿了很多衣服，穿这个不薄。
不行不行，你不知道我们这冬天多冷，这
真幸亏。
啊，भएन अरे।
不行，要给他家买的，差点。
这个是你的，这个是你的，如果你们，
啊，这个要退的话。
如果फिर्ता गर्ने अरे, पातलो भयो अरे। ज्याङले मलाई भन्नुहुँदैछ मम्मी चाहिँ मन पराउनु हुन्न जस्तो पाए त्यस्तो सामानहरू चाहिँ, अनि फिर्ता गर्नुहुन्छ राम्ररी खोल है भन्नुहुँदैछ। भएन अरे, पातलो भयो अरे मम्मीलाई। मम्मीले चाहिँ एउटा ज्याकेट हेर्नु भएको थियो है पहिलेदेखि, अनि मैले किन्नु नि त भनेको नकिने अरे के।
妈妈，我给你照照镜。
फेरि यो के हो?
他买的他那么薄，
我买的多少呢？我买的那个900的。
我怎么厚？
我不会。
老公这个什么东西？
这个是用
索票，यो चाहिँ चिप्स हो है।
容易棉，那不行，用老。
不行，但是是好看。
行，
好看。
太薄退了吧。
对了。
啊，
साह्रै पातलो भयो, उयो गर्नु रिटर्न गरिदिनु भन्नुहुँदैछ जियाङले चाहिँ। मम्मीले के गर्नुहुन्छ?
你这
अनि मेरो चाहिँ अब मोटो छ नि त, मेरो त कति महँगोमा किनेको हो, कति यहाँको 900 आरएमबी भनेको हाराहारी नेपालमा कति
你这玩意儿这 不穿的这什么玩意儿？
कति हुन्छ नेपालमा 18,000को हो। मेरो एउटा त्यो ज्याकेट चाहिँ मैले एक्सट्यापबाट किनेको हो त्यो ज्याकेट। अनि मेरो त बाक्लो छ नि त, अनि
这个
नराख्ने अरे, राम्रो लागेन अरे मम्मीलाई चाहिँ। तर म चाहिँ अब भित्र
你 看妈妈的口袋是不是这个？
啊，我是这个口的，
是这个，还有那个一个那个口袋。
嗯，退了。你
यो चाहिँ कपाल काट्ने मेसिन रहेछ।
要买衣服，你跟我说啊，没事啊。
哎呀，我排视频来想的说话。
你要买衣服，你跟我说，我给你买，你买大棉袄。
那个你看那个天妈妈喜欢非常非常那个衣服，你为什么不给妈妈买一个？
我要不买大棉袄，我给你买。
ज्याङले चाहिँ तपाईँलाई लुगा किन्नु पर्यो भने मलाई भन्नु, म किनिदिन्छु
我给 你 买，我说。
我记得那种都是鸟，就是看懂了那种，你半个小时一件我就买了，
भन्नुहुन्छ। 多少钱买妈妈那个？
80来块钱，80来块钱，嗯，
啊？80？老公，你给妈妈买。
啊，我给你买。
不要，不买了。
什么不要？यो चाहिँ एप्रोन हो, मेसिनसँगै आएको रहेछ। अस्तिको मेसिन बिग्रियो अरे के। अनि म फेरि अहिले यहाँ हेयर कट गर्ने मान्छे चाहिँ म है गाइजहरू।
哎，这个我的，
यो चाहिँ चार्जवाला हो।
这个我的，我看看。行，给我。
मैले सुरु टर्न कपाल काटिदिँदा जियाङको पुरै जिरोमा हानिदिएको थिएँ कि, तल यस्तो लागेपाटी भएको थियो नि। तर पनि मेरो बुढा के भयो त, राम्रो छ मेरो बुढीले किनेको, ए काटिदिएको राम्रो छ गरेर। यो चाहिँ मेरो छोराको सक्स हो। यो चाहिँ मैले खै कतिमा किनिदिएको भने 200मा कि कतिमा किनिदिएको यतिवटा। एक जोड, दुई जोड, तिन जोड, चार, पाँच जोड।
哎呦，媳妇儿，非常好，是不是？你看，
लाई लाई नि
不能买下来，你看，非常好。
पाँच जोड छ। त्यो चाहिँ कपाल काट्ने मेसिन। अनि 老公帮助我一下，这个给打开。
我给你拿。
अनि फेरि चाहिँ के हो, ससहरू हो, सोया ससहरू समथिङ के हो। ज्याङले मगाउनु भएको होला, ज्याङले मगाउनु भएको कि बाबाले, ज्याङले रहेछ। कस्तो क्युट डिब्बा, कस्तो क्युट के।
好了，给我，我买的，爸爸买的这个，我买的。
नि त यहाँ के छ हेरौँ है त। तर मेरो चाहिँ अझै अब चाहिँ 6वटा सामान आउन बाँकी छ, जुन कि मैले मैले आई स्याडो प्यालेट सस्तोमा दिएको थिएँ कि, अनि मैले लिँदेको, हेरौँ न कस्तो आउँदो रहेछ भनेर। राम्रो लाग्यो के मलाई चाहिँ, अनि क्युट लाग्यो र मगाएको। अब 16 कलरवाला हो, माई हो भन्ने कम्पनीको रहेछ।
爸爸的不打开啊，给爸爸给藏啊。
没关系，给看。爸爸是买一分钱的，没关系，这个打开。
那个我买的，1分钱那个我买的，
这个哪里一分钱？爸爸是买的。
这个我买的1分钱的，
这个什么东西？
卫生纸。
यो चाहिँ मेरो आई स्याडो प्यालेट हो। हुन त मसँग अलरेडी कति 3-4 वटा होला र पनि। वाउ, कलर कस्तो न्युडमा छ क्या। अनि मैले चाहिँ न्युड प्यालेट नै मगाएको, कस्तो राम्रो हो र। राम्रै हो, नराम्रो भन्न नि मिल्दैन। प्राइस अनुसारको राम्रो हो कलर चाहिँ। तर त्यति साह्रो पिगमेन्टेड छ जस्तो चाहिँ छैन, त्यो पनि ठिकै छ। मैले धेरै अब युज गर्ने त्यही न्युड कलर नै हो। अब त्यत्रो रेड लगाएर नि हिँड्दिनँ, अनि ठिकै नै छ। त्यस्तो तर त्यस्तो वाउ पनि होइन, प्राइस अनुसारको ठिकै हो। तर मेन भनेको मलाई यहाँ चाहिएको ऐना हो कि त आइस्याडो। मेरो चाहिँ ठुलो त 100 कि 99 वटा कलर भएको छ, अनि त्यो चाहिँ मलाई बोकेर हिँड्न झ्याउ हुन्छ नि त। अनि यो चाहिँ लेजर हो, खोइ के गर्नेवाला थाहा भएन। यो चाहिँ
妈，那什么东西？
कस्तो निदा निदा
我的，是吧？哎呦，这么小啊！
यो चाहिँ 0.1, 1 रुपियाँ पनि परेन, 1 रुपियाँ पनि परेन, 0.1 ए रुपियाँ भन्दाखेरि चाहिँ 1 RMB पनि होइन। यो चाहिँ टिस्यु यत्तिकै। यो नट बल्टु त खोल्दिनँ गाइस, म झ्याउ मात्र लागेर आउँछ। कहाँबाट चाहिँ यो पनि 11 11को सेलमा थियो होला, अनि त्यही भएर मगाइदियो हो, नत्र भने त के पो भन्छ यसको नामै बिर्सेँ हौ मैले, के भन्थ्यो, पिस्ता। डब्बाहरू चाहिँ कस्तो क्युट के, आँखामा के छिरो। यो नट बल्टु त खोल्दिनँ, के खोलौँ म एकचोटि, नट बल्टु त होइन नि। अँ होइन रहेछ, यो के हो, चक्लेट कि के हो यो? लगाउनु चाहिँ सम्म तुङसी सुबह चाहिँ छकली। मैले गुलियो कुरा नकिनिदेऊ बाबुलाई भनेको, गुलियो कुरा यति किनेछ नि यो मान्छेले, मलाई रिस उठाउँदै जाँदैछ कि के भएको होला। एउटा खाइदिउँ, बाबुलाई चाहिँ नदेऊ भने हो कि खासमा दाँत बिग्रिन्छ बच्चाको। गुलियोले भनेको सुने त के भन्नु र यो मान्छे। यो पनि म लुकाइदिन्छु। त्यो सन्जा यो पनि त्यही फ्रुटबाटै बनेको, फल फुलको रसले बनेको। यो नटै जस्तो छ हेर्नु त्यो पनि। यही हो, खोइ के के पाइप यो बाथरुमको हो। अब बाथरुम यो इयर बन्ने होइन, नेक्स्ट इयर मात्र हो। बाबाले के किने, यो चाहिँ बाबाको है गाइजहरू, मेरो होइन। बाबाको पनि फेरि आफ्नै तालको सामानहरू हुन्छ, खोइ यो के हो मलाई थाहा भएन। त्यो पापा त। अनि यो चाहिँ के हो, यति सानो ब्याट्री हो होइन, खोइ के हो मलाई थाहा भएन गाइजहरू। यो सामानहरू त खोइ यो इलेक्ट्रोनिक सामानहरू चाहिँ मलाई थाहा हुँदैन, मलाई लुगा कपडा मेकअपको मात्र थाहा हुन्छ, अरू थाहा हुँदैन। यो पनि बाबाको ट्र्याक्टरहरूको के को कि ल्या फुकाल्दै कि भए रिसाउनु पो हुन्छ कि।
सबै देखाइसकेपछि देखाइदिउँ न है भनेर गरेको। यो बाबाको ट्र्याक्टरको जस्तो छ, खै के के ट्र्याक्टरको सामान हो बाबाको। बाबाको सामानहरू यता राखिदिन्छु। यो कसको हो यस्तो? ए बाबाकै रहेछ होइन। बाबाको सामानहरू त कस्तो पाचक पिचिक भएर आएको। ए बाबाले यो चस्मा किन्नु भएको रहेछ क्या त, वेल्डिङहरू के के गर्छ नि त्यतिखेर। अस्ति गर्दाखेरि चाहिँ चस्मै नलगाइकन गर्नुभएछ नि, आँखामा असर गरेछ क्या। अनि त्यो दिन आँखा पोलेर बाबाको पानीले सेक्दा सेक्दा गर्नुभएको। चस्मा त थियो र पनि बाबाले चाहिँ ए अब यतिको लागि के चस्मा लगाउनु भनेर नलगाइकन उयो गर्नुभएछ क्या। मेरो चाहिँ अझै सामानहरू चाहिँ छ, तर अलिक दिनपछि मात्र आउँछ। यो चाहिँ ब्रेड जस्तो सानो सानो ब्रेड हो, यो चाहिँ दुधको बनेको छ। अब हेरौँ कस्तो हुन्छ। यो चाहिँ ज्याङले लिनुभएको। अनि अब एउटा सामान छ अझै। मलाई यो सबभन्दा झ्याउ लाग्ने पार्ट भनेको खोल्न त रमाइलो लाग्छ कि फेरि यो अब प्लास्टिकहरू चाहिँ यता कता, त्यही चाहिँ झ्याउ लागेर आउँछ। यो चाहिँ मुन केक हो कि के हो? लाग्नु चाहिँ के समा दुङ्सी
是的，
के खानेकुराहरू के रहेछ
饼干，不是饼干，是的。
के हेरौँ है। यो चाहिँ मिठाईहरू जस्तै छ। मलाई चाहिँ फेरि यो चाइनिज त्यो स्मेल हुन्छ नि यो बिस्कुटहरूको, खासै मन पर्दैन क्या। के के हो हेर्नु है, बिस्कुटहरू जस्तै छ। यो चाहिँ ज्याङले लिनुभएको। ओके गाइज, यति नै रहेछ हाम्रो सामान चाहिँ अब सकियो। अब सामान त आउन बाँकी नै छ, तर अब धेरै छैन, 6वटा सामान मात्रै छ। अनि मेरो चाहिँ यो सकियो अब सपिङ, किनकि 11 11को सेल पनि सकियो। अनि त्यही भएर सामान, किनकि मलाई महँगो सामान किन लोभ लाग्छ कि बरु सस्तै किन्छु, क्वालिटी जाए भाडमै। हल्ला कुन क्वाला।
嗯，
सो यति नै सामान।
还有我那个鼠标哪去了？
鼠标，
你打开了吗？我的鼠标，我的这个
什么鼠标？一个我没拿。
车上是有，不是车上，我这个有一个鼠标，我的像这个东西没有
啊，哦，是有这里，
啊，没打开。
没打开，我担心坏了。哦，मेरो मोबाइलको कभर स्माइल एभ्री डे अरे फेरि।
好了好了，